उतारू है सखी, तन मन बारू है सखी। हो प्यारे कान्हा जी की आरती उतारू है सखी, प्यारे कान्हा जी की आरती
उतारू है सखी।
द्वारमा उभिएर माता यशोदाजीलाई प्रार्थना गर्नुहुन्छ, मैया एक बार, केवल एक बार कन्हैयाको दर्शन गराइदिनुहोस्, एक बार दर्शन भइसकेपछि म जान्छु। अब यशोदाजीलाई बडा चिन्ता भयो, पहिला पनि राक्षसी आएकी थिए, रूपवती बनेर आएकी थिए, सुन्दर बनेर आएकी थिए, तर उसको भाव अर्कै थियो, मार्नको लागि आएकी थिए। के थाहा रूप सुन्दर छ, मार्नको लागि कुनै राक्षस त होइन। शङ्कर भगवानलाई बार बार मैया यशोदा मना गर्नुहुन्छ, किन? यदि हजुरले कन्हैयालाई भेट्नुभयो भने नजर लगाइदिनुहुन्छ, नजर लाग्छ। त्यसपछि बार बार मना गर्नुभयो। भगवान शङ्कर अत्यन्त जिद गरेर, भगवान शङ्कर अति जिद गरेर मैयालाई बार बार मनाउनुहुन्छ। मैया भन्नुहुन्छ कि हजुर यही गेटमा बिहानदेखि बेलुकासम्म बसे तापनि कन्हैयाको दर्शन हुँदैन, पुरै दिनभरि बसे पनि दर्शन त हुँदैन, जानुहोस्। तर भगवान त्यहाँ जिद गरेर बस्नुहुन्छ, जबसम्म कन्हैयालाई लिएर हजुर बाहिर आउनु हुँदैन तबसम्म म यहाँबाट जाने नै छैन। बेलुकासम्म बस्नुभयो र धेरै कोसिस गरिसकेपछि भगवान कृष्णको दर्शन भयो। यस प्रकार सुन्दर लीला प्रसङ्ग शुकदेवजी महाराज परीक्षितलाई सुनाउँदै हुनुहुन्छ। र एक दिन भगवान अब जब आफ्नो पाउले हिँड्न थाल्नुभयो, एकदा क्रीडमानास्ते रामाद्या गोपदारका कृष्णो मृदं भक्षितवान् नीतिमात्रे न्यवेदयन्। एकदा, एक बार भगवान क्रीडाको क्रममा, खेल्ने क्रममा भगवान आफ्नो चरणले पहिलोचोटि हिँडेर बाहिर जानुभएको, साना साना बच्चा पार्टी पनि भगवानले जोड्नुभयो र भगवान आफ्ना सखाहरूको साथमा ब्रह्माण्ड घाटमा जानुभयो। ब्रह्माण्ड घाटमा गएर भगवानले खेल्दा खेल्दै धरतीबाट माटो उठाएर भगवान खान थाल्नुभएछ। अब सखाहरू भन्दछन्, कन्हैया यो त माटो हो, खानेकुरा होइन। भगवान भन्नुहुन्छ, मलाई खान मन लाग्छ, अहिलेसम्म माखनको स्वाद त मलाई थाहा छ, तर माटोको स्वाद मलाई थाहा छैन, माटो पनि खान मन लागेको छ। ग्वालबाल भगवानका सखा साना साना मित्रहरू भन्दछन्, यदि माटो खानुभयो भने हामी गएर मैयालाई कुरा लगाइदिन्छौँ, फेरि माता यशोदाले पिट्नुहुन्छ, गाली गर्नुहुन्छ। अब त्यसपछि भगवानले मान्नु भएन, जब खान थाल्नुभयो बलदाउजी आउनुभयो। बलरामजी भन्नुहुन्छ कि कन्हैया यो माटो यदि खायो भने माता यशोदालाई गएर भनिदिन्छु। भगवान भन्नुहुन्छ, भन्दै हुन्छ, म पनि भनिदिन्छु, हजुर पनि भाङको गोला खानुहुन्छ, म पनि कुरा लगाइदिन्छु, प्यार से बोलो न। त्यसपछि बलदाउजी, भगवान कृष्ण त बडा नटखट हुनुहुन्थ्यो, लेकिन बलरामजी नटखट हुनुहुन्न थियो, सादा सिम्पल हुनुहुन्थ्यो। अब जब भगवानले माटो खानुभयो, समस्त भगवानका सखा गएर माता यशोदालाई भन्दछन् कि हजुरको छोराले माटो खाएको आज, हजुरको पुत्रले माटो खाए। सुन्ने बित्तिकै मैया यशोदा पुत्र कन्हैयालाई भन्नुहुन्छ, कन्हैया तिमीले माटो खाएको हो? भगवान केही पनि बोल्नु भएन, बिल्कुल होइन, मैले माटो खाएकै छैन। भगवान कृष्ण बार बार मना गर्नुहुन्छ, मान्नुहुन्न। त्यसपछि मैयाले फेरि पनि सोध्नुभयो, सच बताऊ, के तिमीले माटो खाएको हो? भगवान कृष्ण भन्नुहुन्छ, मैया हजुरलाई म माथि भरोसा छैन?
र सबैजनाले भनेको हजुर मान्दै हुनुहुन्छ। यदि हजुरलाई विश्वास छैन भने सबैको सन्मुख मेरो मुखमा हेर्न सक्नुहुन्छ। नाहं भक्षितवानम्ब सर्वे मिथ्याभिशंसिनाः यदि सत्या गिरास्तर्हि समाक्षं पश्य मे मुखम। नाहं भक्षितवान, भो अम्ब, हे आमा, मैले माटो खाएको छैन। यदि हजुरलाई विश्वास छैन भने समक्षम पश्य मे मुखम, सबैको सामने मेरो मुखमा हेर्नुहोस्, हजुरलाई थाहा हुन्छ। मैयालाई यो आइडिया अच्छा लाग्यो, राम्रो लाग्यो। माता यशोदा भन्नुहुन्छ त्यसो भए मुख खोल। भगवानले जब मुख खोल्नुभयो, मैयाले गौर गरेर हेर्नुभयो। जब मैया यशोदाले भगवानको मुखमण्डलमा हेर्नुभयो, हेर्दाखेरि भगवानको मुखभित्र विशाल ब्रह्माण्डको दर्शन भयो। विशाल ब्रह्माण्ड, ब्रह्माण्डमा ठुला ठुला नदी नाला वृक्ष पहाड छन्, गोकुल पनि छ र गोकुलमा नन्दभवन, नन्दभवनमा माता यशोदाले नन्दभवनको आँगनमा आफूले आफूलाई देख्नुभयो। जब माता यशोदाले आफैलाई भित्र भगवानको भित्र देख्नुभयो, मैया यशोदाले थाहा पाउनुभयो कि यो साधारण बालक होइन, साक्षात भगवान हो। भगवानको रूपलाई जानिसकेपछि माता यशोदा बेहोस हुनुभयो, मूर्छित भएर जमिनमा लड्नुभयो। अब भगवान विचार गर्नुहुन्छ, मैया यशोदालाई थाहा भयो कि म भगवान हुँ, म भगवान हो। माता यशोदालाई थाहा भयो, अब के गर्ने, कसरी यो चिजलाई भुलाइदिने। बार बार मैयालाई जगाउने कोसिस गर्नुहुन्छ। जब माता यशोदा जागृत हुनुभयो, त्यसपछि भगवान कृष्णजीले मैयालाई हेर्नुभयो। मैया एकटक कन्हैयालाई हेर्दै हुनुहुन्छ। त्यसपछि भगवान मुस्कुराउनुहुन्छ। प्यारे, भगवानको मुस्कानमा त जादु छ, जादु। एक बार यदि भगवान मुस्कुराउनु भयो भने सामने उपस्थित सबै व्यक्तिले हर कुरा भुल्दछन्। जब हामीलाई अति आनन्द हुन्छ नि, अत्यन्त प्रसन्न हामी हुन्छौँ, त्यो समय हामी सबै कुरा बिर्सिन्छौँ। त्यस्तै मैया यशोदा भगवानको मुस्कानलाई देखेपछि सबै कुरा बिर्सिनुभयो र त्यसपछि आफ्नै पुत्र समान माता यशोदा प्रेम गर्न थाल्नुभयो। यस प्रकार कहिले भगवान गल्ती गर्नुहुन्छ, मैया यशोदाले पिट्नुहुन्छ, लौरो उठाएर भगवानको पछि पछि भाग्नुहुन्छ। सुखदेवजीलाई राजा परीक्षित प्रश्न गर्दै हुनुहुन्छ, प्रभु यो कसरी सम्भव छ, जगतको मालिकलाई एउटी नारी यशोदाले पिटिरहेकी छिन्, यो कुन जन्मको प्रभाव थियो, कस्तो पुण्य थियो? तब सुखदेवजी भन्नुहुन्छ, नन्द यशोदा कुनै साधारण मनुष्य होइनन् महाराज, भगवान पनि हर साधारणको घरमा आउनुहुन्न। जसको जीवनमा भक्ति छ, जसको जीवनमा त्याग छ, जसको जीवनमा विश्वास छ, श्रद्धा छ, तपस्या छ, यस्ताकै घरमा नै भगवानले अवतार लिनुहुन्छ। भगवानले अवतार लिनुभएको छ। द्रोणो वसूनां प्रवरो धरया सह भार्यया करिष्यमाण आदेशान् ब्रह्मणस्तमुवाच। द्रोण र धरा नामका वसु थिए नन्द यशोदा। पूर्वजन्ममा विशाल कठोर तपस्या गरेको कारण साक्षात भगवान अवतार लिएर आउनुभयो। प्यार से बोल दो ना,
राधे राधे।
थोड़ा आनंद में बोलो न जी, आनन्द आएको छ। र एक बार सुखदेवजी महाराजले राजा परीक्षितलाई भन्नुहुन्छ कि राजन, एक बार जब भगवान कृष्णजीलाई माता यशोदाले रातमा सुताउनुभयो, जब मैया कन्हैयालाई सुलाउनुहुन्थ्यो, सुताउनुहुन्थ्यो, त्यो समयमा आँखामा काजल लगाएर सुन्दर बनाएर माता यशोदा नित्यप्रति ठाकुरजी कन्हैयालाई शयन गराउनुहुन्थ्यो। बिहान हुने बित्तिकै माता यशोदाको नियम थियो, आफ्नै हातले माखन बनाएर कन्हैयालाई खुवाउनुहुन्थ्यो। सुखदेवजी भन्दै हुनुहुन्छ, राजन, एकदा गृहदासीसु यशोदानन्दगेहिनी कर्मान्तर नियुक्तासु निर्ममन्थ स्वयं दधि। एक बार यशोदाजी आफ्नै हातले माखन बनाउँदै हुनुहुन्थ्यो। माखन बनाउन हजुरलाई आउँछ? दहीलाई मन्थन गरेर, रस्सी खिचेर मन्थन गरेर जब माखन निकालिन्छ, के भनिन्छ? नौनी निकालिन्छ। नौनी निकाल्ने प्रक्रियालाई मन्थन भन्छ। आफ्नै हातले माखन बनाउनुहुन्थ्यो। राजा परीक्षित भन्नुहुन्छ, प्रभु के माता यशोदाको घरमा दासीहरूको कमी थियो? बिल्कुल थिएन, हजारौं दासीहरू थिए, तर पनि मैया यशोदा आफ्नो पुत्रको लागि भोजन स्वयं बनाउनुहुन्छ। यो हर माताहरूको लागि सिक्न पर्ने आवश्यक चिज हो। आजकल यदि अलिकति धेरै पैसा कमाइयो भने घरमै खाना बनाउनको लागि पनि हामीहरूले दासी राख्छौँ, होइन? अच्छा, हजुरहरू आफ्नो घरमा आफै भोजन बनाउनुहुन्छ कि हुँदैन? कौन कौन बनाउनुहुन्छ? अरे वाह, आफ्नो लागि ताली बजाउँ जोरदार। भोजनको जीवनमा एकदमै विशेष महत्त्व हुन्छ। भोजन र भजन यो आफ्नो घरको लागि स्वयं गर्नुपर्दछ। यदि हजुर आफ्नो रसोई घरमा कुनै अन्य नारीलाई प्रवेश गराउनुहुन्छ र अरूद्वारा भोजन बनाएर खानुहुन्छ भने हजुरको कल्याण हुँदैन। विशेष गरेर यदि हजुरले चाहनुहुन्छ बच्चाहरू पनि हाम्रो सेवा गरून्, यदि बालक साना छन् आफ्नो हातले भोजन बनाएर खुवाउनु, आफ्नै हातले भोजन बनाएर खुवाउनु। भोजनको साथमा माताको संस्कार पनि बालकमा प्रदान हुन्छ। यदि हजुर आफ्नो पुत्रलाई, आफ्नो बच्चीलाई, आफ्नो बच्चालाई आफ्नो हातले भोजन बनाएर खुवाउनुहुन्छ भने तिनीहरूले देख्छन् कि आमाले सचमा सेवा गर्नुभएको छ। भनिन्छ आमाहरूले जुन प्रकारले यशोदाजीले आफ्नो बालकलाई दुध पियाउनुहुन्थ्यो, भोजन बनाएर खुवाउनुहुन्थ्यो, माखन बनाएर खुवाउनुहुन्थ्यो, हर माताहरूलाई चाहिए, हर माताहरूले बालकलाई दुध खुवाउने, भोजन बनाएर खुवाउने आफ्नो पुत्रको कार्य स्वयं गर्नुपर्दछ। हजुरको बिजनेस यदि ठुलो छ, हजुरको घरमा काम ठुलो छ, अरू कामको लागि सर्भेन्ट राख्नुहोस्, परन्तु भोजन बनाउनको लागि जुन अन्न निर्माण भएर हजुरको घरमा रहनुहुने भगवानलाई भोग लाग्छ, त्यो अन्न स्वयं बनाउनुहोस्। घरकी आमाले नै, घरकी नारीले, घरकी महिलाले नै रसोई घरमा प्रवेश गर्नुपर्दछ। त्यहाँबाट नै संस्कार प्रदान हुन्छ। यदि बालकहरू संस्कारवान भएनन् भने फेरि पछाडि हामीहरू साधु सन्तका जान्छौँ, महाराज ठुलो प्रब्लम छ, के समस्या भयो? ओ छोराले दारू पिउँछ, अब के उपाय गर्ने? अन्धविश्वासको पछाडि नलाग्नुहोस्। यदि हजुरको बालकले होटलमा गएर बोतल खोल्छ भने त्यसमा गल्ती उसको होइन, हजुरकै गल्ती हो। जन्मिने बित्तिकै आजकल त बच्चालाई पनि त्यो बोतल पक्राइन्छ, दुध पनि बोतलद्वारा। अलिकति ठुलो भए स्कुल जान थाल्यो, फेरि बोतल, कोल्ड ड्रिङ्क्स। अलिकति ठुलो भयो, कलेज जान थाल्यो, पार्टी सार्टी गर्न थाल्यो, फेरि त्यसपछि त ठुलोवाला बोतल। बोतलबाट सुरु भएको यो जीवन बोतलमा नै गएर अन्त हुन्छ। युवावस्थामा होटलको बोतल, वृद्धावस्थामा हस्पिटलको बोतल चढाइन्छ नि, स्लाइन बोतल चढाए ठिक हुन्छ कि, तर बोतलबाट सुरु भएको जीवनको अन्त्य पनि बोतलमा नै गएर हुन्छ। त्यसै कारण प्यारे प्रभु प्रेमीहरू, आफ्नो बच्चालाई संस्कारवान बनाउनु छ भने भोजनबाट पनि संस्कार दिन सकिन्छ। हजुरले कस्तो खालको, कस्तो प्रकारको भोजन बनाउँदै हुनुहुन्छ, हजुरको घरको संस्कार कस्तो छ? आजको जमानामा, आजको युगमा भोजन गर्ने बेलामा पनि घरका चार सदस्य एक ठाउँमा जम्मा भएर खाँदैनन्। कोही भान्सा घरमा, कोही लिभिङ एरियामा, कोही डाइनिङ टेबलमा छरिएर आफ्नो आफ्नो फोन हेरेर खाइरहेका छौँ। अनि खाँदा खाँदै के हुन्छ थाहा छ? मोबाइलमा ध्यान छ, आमाले एउटा ग्लासमा पानी राखिदिनु भयो, एउटा ग्लासमा सब्जी राखिदिनु भयो, रोटी खाँदैछौँ पानीमा डुबेर, ध्यानै छैन सब्जीमा डुब्न पर्छ। अनि आमालाई मुख पनि चलाइरहेका छौँ, आज नमकै छैन, आज सब्जीमा नमकै छैन। गल्ती कसको? मोबाइलवालाको। प्यार से बोलो। आज मोबाइलले सबैको ध्यान भड्काइरहेको छ, जे जति भइरहेको छ सबै मोबाइलले नै गरिरहेको छ। आज त मान्छेहरूको कुरा काट्न पर्यो भने पनि मोबाइलै। हाँ बोलो न, यो मोबाइलले पनि सबैलाई यति बिजी राख्छ। यो मोबाइल पनि बडो लाभदायक छ। कहिलेकाहीँ त यसो विचार गरिन्छ, मान्छेहरू भेटेर त कुरा गर्न सक्दैनन्, तर मोबाइलको माध्यमबाट बडा जबरजस्त कुरा काट्छन् भाइ। प्यार से बोलो न। तर भनिन्छ, यदि हजुरको निन्दा कोही गर्दछन् भने त्योसँग दुखी हुन पर्दैन। यो संसार हो, यो जगत हो, यहाँ रामलाई पनि व्यक्तिले छोडेनन् भने हामी त मान्छे हौँ, हामीलाई कसले छोड्छ? यो जगतको नियम हो। आज बिहान म फेसबुक हेर्दै थिएँ, कमेन्टमा मान्छेहरूले लेखेका थिए, हाम्रो यहाँ कुरा काट्नु भन्नु नै ठुलो धर्म हो, कुरा काट्ने पनि महान कर्म हो प्यारे। कसैलाई कुरा नकाटिकन त खाना पनि पच्दैन। तर सन्त समाज, धर्म, सत्य यो मार्ग हामीलाई बताउँदछ। यदि कसैले हजुरको निन्दा गरे, कसैले हजुरको तिरस्कार गरे, कसैले हजुरको कुरा काटे भने त्यो व्यक्तिलाई धन्यवाद गर्नु अरे, त्यो व्यक्तिलाई धन्यवाद। मलाई त एकदमै राम्रो लाग्छ। यदि कसैले मेरो बुराइ गर्यो भने पनि कहीँ न कहीँ मैले कुनै जन्ममा गरेको कोही पाप होला नि, त्यो पाप निन्दकले आफ्नो जिह्वाबाट चाटेर नै धोएको छ महाराज। आफ्नो मुखबाट कुरा काटेर मेरो पापलाई धोएको छ। वृन्दावनमा एउटा साधुजी हुनुहुन्थ्यो, उहाँले चाहिँ निन्दकको लागि एउटा पद लेख्नुभयो, चरणदासजी, एकदमै सुन्दर पद। निन्दक मित्र हमारा, साधो निन्दक मित्र हमारा, साधो निन्दक मित्र हमारा।
साधो निंदक मित्र हमारा।
अच्छा, यो भावलाई ध्यान दिएर सुन्नुहोस्, चिन्तन गर्नुहोस्। निन्दक को निया रेही राखो,
निंदक को हेरी राखो,
निन्दक को निया रेही राखो,
नियरे ही राखो।
होनन देऊ नियारा।
साधो निंदक मित्र हमारो।
साधो निंदक मित्र हमारा।
साधो निंदक मित्र हमारा।
साधो निन्दक मित्र हमारा। यो दुनियाँमा यदि सबैभन्दा ठुलो मित्र अगर कोही छ भने निन्दक हो अरे। निन्दकको नियरे ही राखो, उसको सदैव प्रशंसा गर्नुहोस्, किनकि उसले पीठ पछि हाम्रो पछाडि कुरा काटेर हाम्रो पापलाई धोइरहेका छन्। प्यार से बोलो, थोडा मस्ती में बोलो ना। अच्छा, हजुरको कुरा कसैले काटिदियो भने त्यहाँ दुखी नहुनुहोस्, किनकि कुरा त्यसैको काटिन्छ जुन व्यक्तिमा कुनै विशेष कुरा हुन्छ। कुरा पनि सबैको काटिँदैन जसमा कुनै विशेष कुरा हुन्छ। यदि फल लागेको वृक्ष छ भने पत्थर पनि त्यही वृक्षमा मारिन्छ महाराज। यदि कुनै वृक्षमा फलै छैन भने बिना फलको वृक्षलाई मान्छेले एक बार पनि हेर्दैनन्। जुन फलमा वृक्ष लागेको छ, जुन वृक्षमा फल लागेको छ, त्यही वृक्षमा पत्थर उठाएर बार बार मारिने गरिन्छ। यदि कसैले कुरा काटे भने अति प्रसन्न हुनुहोस्। प्यार से बोलो ना।
राधे राधे।
अब यस प्रकार जब मैया यशोदाजी आफ्नो बालकको लागि माखन बनाउँदै हुनुहुन्छ, अब भगवान कृष्णजी सुतिराख्नु भएको छ, बिहानको समय एकदम ब्रह्म मुहुर्तकालीन बेला। अब माता यशोदा भोजन बनाउँदाखेरि के गर्दै हुनुहुन्छ? यानि यानि हगीतानि तद्बाला चरितानि च दधि निर्मन्थने काले स्मरन्ति तान्यगायता। यानि यानि हगीतानि, जब माखन बनाउँदै हुनुहुन्छ भगवान कृष्णको बचपनको लीलालाई आफ्नो भाषामा मैयाले गाइराख्नु भएको।
कान्हा जी की आरती